Hello everyone, welcome back new video. आज कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा विषय एकाउन्ट सब्जेक्ट अन्तर्गत रहेर पाठ 3 ब्याङ्क बिमा तथा वित्तीय संस्था अर्थात् ब्याङ्क इन्सुरेन्स एन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाउनुहोला। अब भने भिडियो सुरु गरौँ। अभ्यास 1, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। जसमा कमा रहेको छ क्वेसन, वित्तीय संस्थाले कस्ता कारोबार गर्दछन् भनेर सोधेको छ। जसको एन्सर छ, वित्तीय संस्थाले विभिन्न व्यक्ति, कम्पनी वा संस्थाहरूबाट निक्षेप स्वीकार गर्ने तथा लगानी गर्ने जस्ता कारोबार गर्दछन्। खमा छ, विशेष कोष अन्तर्गत पर्ने कुनै दुई संस्थाहरूको उदाहरण दिनुहोस् भनेको छ। यसका उदाहरणमध्ये 1 नम्बरमा रहेको छ सञ्चय कोष र 2मा लगानी कोष। गमा छ, वित्तीय संस्थाले बचत एकाइबाट घाटा एकाइका कोषको प्रवाह कसरी गर्दछन् उत्तर छ, अन्य वित्तीय संस्थाहरूले सम्पत्तिहरू बिक्री गरी स्रोत सङ्कलन
भने एकातिर यसरी सङ्कलन भएको पुँजीलाई कोषका मागकर्ताहरूले निष्कासन गरेका सम्पत्तिहरूमा लगानी गरी कोषको आपूर्ति गर्दछन्। यसर्थ वित्तीय संस्थाहरूले बचत एकाइबाट घाटा प्रवाहमा भएका गर्दछन्। अनि घमा छ, ब्याङ्क भनेको के हो? उत्तर, सामान्यतः ग्राहकको चल अचल सम्पत्ति सुरक्षित राखी ग्राहकको आदेश अनुसार त्यस्तो सम्पत्ति फिर्ता वा परिचालन गर्ने संस्थालाई ब्याङ्क भनिन्छ। त्यसरी ङ नम्बर सोधेको छ, नेपालमा आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात कहिलेबाट भएको हो भनेको छ। यसमा चाहिँ विक्रम सम्वत 1994बाट भएको चाहिँ हो, जुन चाहिँ ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। केन्द्रीय ब्याङ्कलाई परिभाषित गर्नुहोस् भनेको छ, जसमा चाहिँ नेपालको केन्द्रीय ब्याङ्कको नाम चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको छ, हजुरहरूलाई थाहा नै होला। अनि नेपालमा यसको स्थापना चाहिँ 2013 साल वैशाख 14 गते भएको हो। यसको परिभाषा चाहिँ किताबमै छ, त्यसो भए मिलाएर लेख्नु होला त भने पनि। जनमार्गमा विदेशी विनिमयको नियन्त्रण गर्ने अधिकार कुन ब्याङ्कलाई हुन्छ भनेको यो भनेको एकमात्र निषेधाधिकार भने जस्तै यो केन्द्रीय ब्याङ्कलाई मात्र रहेको हुन्छ। जमा वाणिज्य ब्याङ्क कुन वर्गको ब्याङ्क अन्तर्गत पर्दछ? वाणिज्य ब्याङ्कहरू भनेको क वर्गका ब्याङ्क अन्तर्गत पर्दछन्। वाणिज्य ब्याङ्कले एजेन्टका रूपमा काम गर्नेहरू के गर्दछ भनेको एजेन्टको रूपमा कस्ता कस्ता काम गर्छ भनेको छ। त्यसमा छ वाणिज्य ब्याङ्कले एजेन्टका रूपमा गर्ने कार्यहरू ग्राहकहरू